गुड मर्निङ, bon dia। आज चाहिँ मेरो भ्लग एकदमै लेट स्टार्ट भएको छ, किनभने मैले 2 दिन भयो राम्ररी घरको कामहरू राम्ररी गर्न पाएको थिएन। अनि आज बिहान उठेपछि चाहिँ नानुले एकदमै मेरो ठुलो सिन्दुरको डुब्बी पुरै भुइँभरि गराइदिएर आज मैले स्टार्टै गर्न पाएन। सो घर सफा गरेर अनि नानीलाई खाना खुवाएर एकछिन खेलेपछि नानी चाहिँ यहाँ मजाले सुतिसकेकी छन्। मेरो ठुली छोरी पनि सुतेकी छन् अनि मेरी सानो छोरी पनि सुतेकी छन्। अनि हामीले चाहिँ हिजो हाम्रो डेलिभरी आइसकेको छ दराजको। दराज चाहिँ माथितिर बाले फिट गरिदिँदै हुनुहुन्छ उहाँको घरमा। अहिले दिउँसो सायद ड्याडी आज ब्रेकमा आउनुहुन्छ। अनि हामीले चाहिँ त्यति बेला दराजलाई यहाँ तल सिफ्ट गर्ने भनेका छौँ। सो काम गरेर थकाइ लाग्यो। अनि अब चाहिँ म लाग्छु खाना खानतर्फ। हेलो गाइज, welcome back. मैले चाहिँ खाना खाइसकेँ अनि खाना खाएर भाँडासाँडा माझिसकेँ। अनि आज चाहिँ मेरो प्लान्टहरूलाई पानी चेन्ज गरिदिनु पर्ने छ। वाटरमा गरेको प्लान्टहरूलाई चाहिँ मैले पानी चेन्ज गरिदिन्छु, वाटर चेन्ज गरिदिन्छु। अनि यो चाहिँ मेरो तुलसी हो, अस्ति एकादशीमा सारेको। यो चाहिँ अलि मरे जस्तो भएछ, तर यो चाहिँ राम्रोसँग जागिराखेको छ। अनि यो चाहिँ मेरो मनी प्लान्ट हो, यो स्नेक प्लान्ट हो। सो अब चाहिँ लागौँ प्लान्टलाई पानी दिनतर्फ। अब चाहिँ लागौँ प्लान्टलाई पानी दिनतर्फ। म त्यस्तो धेरै प्लान्टहरू लभर त होइन, होइन, तर मलाई आजभोलि चाहिँ खै कुन्नि किन हो, यसरी घरमा चाहिने प्लान्टहरू चाहिँ मजाले घरभित्र राख्न मिल्ने प्लान्टहरू चाहिँ मलाई मजाले राख्नु मन लाग्छ। सो मैले यो प्लान्ट पनि किनेर ल्याएको हो, यसलाई पनि किनेर ल्याएको, यो पनि किनेर ल्याएको, यो लक्की ब्याम्बो पनि किनेर ल्याएको। तर यो मनी प्लान्ट, यो दुईवटा मनी प्लान्ट चाहिँ मैले अन्तैबाट यसको साइडको बेर्नाहरू ल्याएर घरमै बनाएको हो। अनि यो चाहिँ लक्की ब्याम्बोको तल्लोको पार्ट हो। यो चाहिँ भाँचेर अर्को ठाउँमा गराउने हो भने, दुईवटा बनाउने हो भने पनि मजाले हुन्छ भन्ने सुनेको भएर मैले चाहिँ ट्राई गर्नलाई गरेको हो। तर मेरो दुइटै ऊहरू मरेको चाहिँ छैन, यसमा पनि नयाँ जराहरू पलाइराखेको छ। यसको माथिको टुप्पो चाहिँ यो हो, यसको यो माथि चाहिँ बढिराखेको छ, तर तल जरा हालेको छैन अझै। अनि अब यो चाहिँ तुलसी भइहाल्यो। तुलसी चाहिँ एउटा मात्रै लगाउन हुँदैन भन्दो रहेछन्। अनि मलाई चाहिँ दुईवटा तुलसी ल्याएको थिएँ, तर मैले चाहिँ दुईवटा गमलामा लगाएको छु एक घन्टा गरेर। मेरो घरमा प्लान्ट चाहिँ यति नै हो। यो चाहिँ पिस लिली। मेरो घरको प्लान्टहरू चाहिँ यति नै हो। मैले चाहिँ हप्ताको एक फेर पानीहरू चेन्ज गरिदिन्छु। पानी माटो भएको प्लान्टलाई चाहिँ पानी हालिदिन्छु, अनि यो वाटरमा राखेको प्लान्टहरूलाई चाहिँ हप्ताको एक फेर पानी चेन्ज गरिदिन्छु। ल, मेरो घरको प्लान्ट चाहिँ यति नै हो है त। यदि घरमा यो बाहेक अरू कुन कुन प्लान्ट राख्न मिल्छ हजुरहरूलाई थाहा छ भने प्लिज कमेन्ट मी। मलाई चाहिँ प्लान्ट राख्न एकदमै मन लाग्न थालेको छ आजभोलि। कुन कुन प्लान्ट राख्न मिल्छ हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस्। म कमेन्ट बक्स खुल्ला राखिराखेको हुन्छु। फाइनल्ली हामीले अर्डर गरेको दराज आइपुग्यो। यहाँ चाहिँ बाले र ड्याडीले फिक्स गर्दै हुनुहुन्छ।
ल, हाम्रो घर पनि नयाँ दराज आइपुग्यो। यहाँ चाहिँ दुईटी छोरी मस्त पालो गरी गरी खेलिरहेछन्। अला भनिदेऊ रे। चाहिँ कति मजाले हाँस्छिन् नि। आजभोलि खुट्टा समातेर खुट्टाको औँला सुन्छिन्। ल, हाम्रो चाहिँ दराज फिक्स हुँदैछ। यहाँको सामान यसरी यता राखेर यस्तो अब यो मिलाउनु पर्छ। कसरी गर्नु हे भगवान्। ल, फाइनली दराज आयो होइन त ड्याडी? ल, अब फिक्स भइसकेपछि देखाउँछु सबै। यो चाहिँ हाम्रो फाइनल्ली दराज फिक्स भइसक्यो। अब चाहिँ म लाग्छु सामानहरू मिलाउन दराजमा। यो चाहिँ हाम्रो दराज हो। थोरै माथि यहाँनिर हल्का स्क्र्याच भयो भित्र ल्याउँदाखेरि। नै भने अब चाहिँ ऐना हेरेर मेकअप गर्न मिल्ने भयो है है। ल, हाम्रो दराज चाहिँ फिक्स भयो हो। बेबीलाई मन पर्यो? Thank you मामु भन। Thank you. Hello guys, welcome back. मैले चाहिँ डेकोरेसनहरू गर्दैछु, डेकोरेसन भन्दा नि सामानहरू मिलाउँदैछु, दराजमा सामानहरू राख्दैछु। उहाँ चाहिँ रुँदै मलाई सताउँदै गर्नुहुन्छ। अनि आज हाम्रो छोरी चाहिँ मजाले खेल्दै हुनुहुन्छ हो। ए, ओला भन्दै बोतार्द सन्चै हुनुहुन्छ होला। अनि यहाँ चाहिँ मेरो छोरी, सानी छोरी छिन्, सरी। म चाहिँ कपडाहरू राख्दैछु। मैले दराजमा कस्तो गराएँ देखाउँछु है त। यसरी मैले कपडाहरू झुन्ड्याएँ, तल चाहिँ अझै राख्न बाँकी छ। अनि यतातिर चाहिँ यहाँ चाहिँ माथि डकुमेन्टहरू छ पछाडि, अनि अगाडितिर चाहिँ यसरी। यो चाहिँ मेरो मेकअपको सेट, यो चाहिँ छोरीको। यहाँ चाहिँ कपडा पटाएर राख्दैछु। फाइनल भयो भने फेरि देखाउँछु है त। हेलो गाइज, welcome back. मेरो छोरीले चाहिँ जाउली खाना खाइसकिन्। अनि तिमीले के खाँदैछौ? दही खायो? मिठो छ? ओके, छोरीको चाहिँ जाउलो बनाएर जाउलो खुवाइसकेँ मैले छोरीलाई। अनि यता चाहिँ छोरीको बेडमा डली यस्तो हालतमा छ, मेरो बेडको हालत यस्तो छ आज। अनि यता चाहिँ माथि मैले त्यो सामानहरू राखेँ, यस्तो गराएँ। ल, दराज चाहिँ मैले हाम्रो खाटको बगलमा राखेँ। हाम्रो घरको डेकोरेसन चाहिँ यस्तो भयो। टिभी। अब चाहिँ म हामीलाई खाना बनाउनतर्फ लाग्छु। ल, च्याउ गर्देऊ छोरो। च्याउ। Guys, welcome back. ड्याडीलाई चाहिँ मैले भर्खर फोन गरेँ। ड्याडी चाहिँ म यहाँबाट निस्किसकेँ, अब 2-3 मिनटमा आइपुग्छु भन्नुभएको छ। आज चाहिँ ड्याडीको भर्खर छुट्टी भयो, नाइट ड्युटी थियो। अनि म चाहिँ ड्याडीलाई खाना खान कुरेर बसेको छु। मेरो चाहिँ दुइटै छोरीहरू सुतिसके। आजको दिन चाहिँ अब सामानहरू मिलाउँदै, थन्को मन्को लगाउँदै गरेर बिताएँ। भोलि फेरि अर्को भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई bye bye, see you tomorrow.